हेलो एभ्रिवान, नमस्कार। म प्रजापति नेगी, स्क्रयाबल क्लब कञ्चनपुरको कोअर्डिनेटर। हामी यो स्क्रयाबल क्लबद्वारा यो देशभरिकै विद्यालयहरूलाई जोड्ने र यो सबै विद्यालयका विद्यार्थीहरूलाई स्क्रयाबल वर्ड गेम, स्क्रयाबल भन्नाले वर्ड गेम हो, स्पेसली इङ्ग्लिस, म्याथ र नेपालीमा पनि छ यो गेम हो। शब्द सामर्थ्य बढाउने विद्यार्थीहरूको लागि यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र वास्तवमा स्क्रयाबल गेमले विद्यार्थीहरूको शब्द ज्ञान मात्रै बढ्ने होइन कि पुरै भाषागत र गणितीय ज्ञान सिपको विकास समेत चाहिँ गर्ने अपेक्षा राखेका छौँ। र यसै उद्देश्य साथ हामी चाहिँ कञ्चनपुरमा पनि यो प्रत्येक पालिकामा यो स्क्रयाबल ओरिएन्टेसन दिने पहिला, त्यसपछि यो प्रतियोगिता गराउने उद्देश्यका साथ हामी पहिलो कञ्चनपुरको आज पहिलो यो स्क्रयाबल ओरिएन्टेसन मिति 2081 2 महिना 11 गतेका दिन हामी जनज्योतिको सभा हलमा, जनज्योति क्याम्पसको सभा हलमा चाहिँ सञ्चालन गरिराखेका छौँ। त्यसै गरी हाम्रो दोस्रो पालिका स्तरीय स्क्रयाबल ओरिएन्टेसन कार्यक्रम बेलौरीमा रहेको छ र यसपछि हामी कृष्णपुर, शुक्लाफाटा, दोधारा चाँदनी, बेलडाँडी, पुनर्वास लगायत सम्पूर्ण सबै पालिकाहरूमा चाहिँ हामी यो चाहिँ ओरिएन्टेसन प्रोग्राम राख्नेछौँ। त्यसपछि हामी जिल्ला स्तरीय स्क्रयाबल प्रतियोगिता सञ्चालन गर्नेछौँ र यो स्क्रयाबल प्रतियोगिताबाट विद्यार्थीहरूले, जो विद्यार्थीहरू यसमा ओरिएन्टेसनमा भाग लिन आउनुभएको छ, उहाँहरूले चाहिँ यो स्क्रयाबल गेमको सिप सिकेर प्रतियोगितामा भाग लिने योग्य हुनुहुनेछ र जिल्लाबाट उत्कृष्टलाई हामी प्रदेश, प्रदेशबाट उत्कृष्टलाई राष्ट्रिय खेलमा र राष्ट्रियबाट पनि उत्कृष्टता हासिल गर्न सक्यो भने ती विद्यार्थीहरूले अन्तर्राष्ट्रिय यो स्क्रयाबल गेमको चाहिँ प्रतियोगितामा भाग लिने अवसर पाउनेछन्। र स्क्रयाबल गेम यो सुरु चाहिँ यसको प्रादुर्भाव चाहिँ अमेरिकाले गरेको हो अथवा यसलाई इन्भेन्सन गरेको अमेरिकाले हो र देशका थुप्रै ठाउँमा अमेरिकन कर्नर र यो अमेरिकन लाइब्रेरीले यसलाई सहयोग गर्दै आइरहेको छ। आज पनि हामीले चाहिँ यो स्क्रयाबल बोर्डहरू चाहिँ र यो सहजकर्ता चाहिँ पठाएर अमेरिकन कर्नर धनगढीले सहयोग गरेको छ।
नमस्ते, म अपर्णा भट्ट, स्क्रयाबल क्लब नेपालको चाहिँ सेन्ट्रल कमिटी मेम्बर र मैले चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ हेर्ने गरेको छु। Scrabble is a word game, एउटा बोर्ड गेम हो स्क्रयाबल। यसले चाहिँ स्टुडेन्ट्सहरूको चाहिँ भोक्याबुलरी पावर, वर्ड पावरहरू बढाउने काम गर्छ र प्लस हाम्रो स्क्रयाबल भनेको कस्तो छ भनेपछि यसले चाहिँ डिफ्रेन्ट च्याम्पियनसिपहरू, टुर्नामेन्टहरू अर्गनाइज गरेको छ, नेसनल लेभलमा पनि इन्टरनेसनल लेभलमा पनि। हाम्रो धनगढीबाट र प्लस हाम्रो नेपालबाट नि थुप्रो स्टुडेन्टहरू Thailand, Bangladesh, Sri Lanka, India every year visit गर्छ जस्ट फर प्लेइङ स्क्रयाबल टुर्नामेन्टमा। अहिले हामी धनगढीमा पनि ओपन स्क्रयाबल टुर्नामेन्ट गर्दैछौँ। यसमा चाहिँ हाम्रो श्रीलङ्का, बङ्गलादेश र इन्डियाका पार्टिसिपेन्ट्सहरू पनि आइरहेछन् एन्ड प्लस हाम्रो ओभरअल नेपाल, एक्रस नेपालबाट पनि हाम्रो चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ पार्टिसिपेट गरिरहेछन्। यो स्क्रयाबल चाहिँ हाम्रो च्याम्पियनसिप भनेको असार 6 र 7 गते छ। Now Scrabble is a word game, एउटा वर्ड गेम हो, बोर्ड गेम हो र यसले यहाँ स्क्रयाबल भनेको नेपालमा इन्ट्रोड्युस भएको भनेको 8 इयर्स एगो हामीले चाहिँ एउटा चाहिँ क्लब बनायौँ, स्क्रयाबल क्लब नेपाल भनेर। यसको सेन्टर चाहिँ हाम्रो पोखरा छ। त्यहाँदेखि हामी स्क्रयाबलको एभ्री इयर डिफ्रेन्ट च्याम्पियनसिप्सहरू गर्दैछौँ। यसमा चाहिँ डिस्ट्रिक्ट च्याम्पियनसिपबाट चाहिँ हाम्रो चाहिँ स्टुडेन्टहरू चाहिँ सेलेक्ट भएर नेसनल च्याम्पियनसिपमा जान्छन्, नेसनलबाट सेलेक्ट भएर चाहिँ इन्टरनेसनलमा जान्छन्। महेन्द्रनगर कञ्चनपुरमा this is the first time we are introducing Scrabble here at Janjyoti school. यहाँबाट चाहिँ हामीले चाहिँ अब from this year we gonna organize district championship. District championship हामी सेलेक्ट गरेर स्टुडेन्टलाई नेसनल र इन्टरनेसनल च्याम्पियनसिपमा अब हामी यहाँदेखि पठाउनेछौँ। र अब यसको यो स्क्रयाबल भनेको धनगढीमा चाहिँ हामीले दुई तिनवटा च्याम्पियनसिपहरू अलरेडी गरिसक्यौँ। प्लस अब हाम्रो योजना भनेको स्क्राबललाई चाहिँ तपाईँको हिली रिजन्सहरू, हाम्रो सुदूरपश्चिमको 9 जिल्लाहरूमा इन्ट्रोड्युस गराउने हाम्रो चाहिँ अबको हाम्रो चाहिँ के अरे सम्भावना छ, उद्देश्य छ। So we are gonna do very soon. अब यसपछि चाहिँ हाम्रो चाहिँ कमिटीहरू चाहिँ नगरपालिका स्तरीय र गाउँपालिका स्तरीय कमिटीहरू पनि बन्छ र प्रत्येक स्कुलहरूमा पनि स्क्राबल क्लबहरू हुन्छ, स्क्राबल क्लब हुन्छ। त्यहाँदेखि बच्चाहरू छनौट भएर नगरपालिका स्तरीय, नगरपालिकादेखि डिस्ट्रिक्ट, नेसनल, त्यसरी गरेर हामी चाहिँ स्टुडेन्टहरूलाई थाइल्यान्ड, श्रीलङ्का, बङ्गलादेशसम्म हाम्रो स्क्राबल खेल्न र च्याम्पियन हुन पठाउने हाम्रो उद्देश्य छ।
यहाँहरू सम्पूर्णमा नमस्ते। म चाहिँ अमेरिकन कर्नर धनगढीबाट प्रोग्राम कोअर्डिनेटर दिव्या बम बोल्दैछु। यहाँहरूमा चाहिँ म चाहिँ अमेरिकन कर्नर धनगढीबारे छोटो जानकारी दिन आएकी छु। हाम्रो चाहिँ अमेरिकन कर्नर धनगढी चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ धनगढीमा रहेको छ, जुन एउटा सेती प्रादेशिक अस्पतालको साइडमा रहेको छ भने यो चाहिँ हाम्रो यसको स्थापना चाहिँ सन् 2010मा भएको थियो। यो चाहिँ अमेरिकन कर्नर धनगढीले चाहिँ अहिले पढ्दै गरेका बालबालिकाहरूलाई समेटेर यस उहाँहरूलाई युज हुने त्यो बारेमा कार्यक्रमहरू गर्दै आएको छ। यो चाहिँ हाम्रो धनगढीमा रहेको र हाम्रो यो महेन्द्रनगरमा चाहिँ पहिलोचोटि आउटरिच भिजिटमा आएका छौँ। हामी चाहिँ यहाँ स्क्राबल वर्ड गेम भनेर आएको छ। यसले चाहिँ एकदमै बच्चाहरूमा चाहिँ एउटा सोच्ने शक्ति, एउटा वर्डहरू बनाउने कसरी बनाउन मिल्छ, एउटा कसरी हामीले एउटा वर्ड चाहिँ एउटा वर्ड मात्रै नभएर अरू वर्डसँग कसरी मिलाउन सकिन्छ भनेर यसलाई सिकाउनको लागि हामी सानो प्रयास लिएर आएका छौँ। र यसको लागि चाहिँ हाम्रो यो ठाउँ जुटाइदिनु भएकोमा जनज्योति सेकेन्डरी स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ यहाँ केही नभए पनि सरकारी निजी गरेर 10-12वटा स्कुलहरूलाई सहभागी गराइदिनु भएको छ। र अमेरिकन कर्नर धनगढीमा आउन इच्छुक हुनेवालाहरूलाई चाहिँ हाम्रो अमेरिकन कर्नर धनगढी भनेर पेज छ, जसमा कन्ट्याक्ट नम्बर पनि रहेको छ। हाम्रो चाहिँ शनिबार पनि खुल्ने रहेको छ। तपाईँहरू आउन चाहनुभयो, भिजिटको लागि केही जानकारी लिन चाहनुहुन्छ भनेपछि हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घमा रहेको अमेरिकन कर्नर धनगढीमा आउनु हुन अनुरोध गर्दछु। र केही जान्न केही इच्छुक त्यस्तो केही छ भने पनि हामीलाई मेल गर्नको लागि americancornerdhangadhi@gmail.com मेल गर्न सक्नुहुन्छ। र तपाईँहरू यहाँ भएका स्कुलहरूले पनि कुनै यस्तो प्रोग्रामहरू गर्न चाहनुहुन्छ भनेपछि, रिसोर्स पर्सन चाहिन्छ भनेपछि हामीसँग रिलेटेड अरू पनि आएर हजुरहरूसँग सहकार्य गर्नको लागि हामी सधैँ तयार छौँ। र यति भन्दै अब केही जान्न इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गरेर बुझ्दा हुन्छ हजुरहरूले। हस्त, धन्यवाद।